नेपालका युवा नेता पुगेर उत्तराखण्डमा गरे ग्रेटर नेपालको बहस, भारतभर गयो भूकम्प। सम्पूर्ण हिमत्व खण्ड एक दिन युनाइटेड नेपाल अर्थात् ग्रेटर नेपाल बन्ने जनाए प्रतिबद्धता। नेपालका युवा नेता सागर ढकाल ग्रेटर नेपालको मूल भूमि उत्तराखण्ड भ्रमणमा निस्किएका छन्। उत्तराखण्डको केदारनाथबाट ग्रेटर नेपालबारे प्रचार शैलीमा ग्रेटर नेपालबारे चर्चा पनि गरेका छन्। उत्तराखण्डको केदारनाथबाट ग्रेटर नेपालको प्रचार शैलीमा ग्रेटर नेपालबारे चर्चा र बहस पनि गरेका छन्। उनको यो बयानपछि भारतमा भने तनाव थपिएको छ। गत निर्वाचनमा डडेलधुराबाट देउबासँग प्रतिस्पर्धा गरेका इन्जिनियर सागर ढकालले उत्तराखण्डको केदारनाथ पुगेर सम्पूर्ण हिमत्व खण्ड ग्रेटर नेपालको हिस्सा भएको र यी भूभागलाई युनाइटेड स्टेट नेपाल अर्थात् ग्रेटर नेपाल बनाएर अघि बढ्न सकिने बताएका छन्। सागर ढकालले केदारनाथ बाबालाई साँची राख्दै भनेका छन्, नेपालको वास्तविक सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म कायम भएको र सुगौली सन्धिपछि नेपालले ती भूभागहरू गुमाउनु परेको बताएका छन् र नेपालका नेताहरू इमान्दार र देशप्रेमी भएमा एक दिन पुनः यही सिमाना कायम हुने पनि दावी गरेका छन्। त्यसका लागि नेपाल र भारत दुवै विकसित हुन आवश्यक रहेको पनि बताएका छन्। भारतले पनि आफ्नो क्षेत्रबाट विकसित मानसिकताका साथ सोच्नुपर्ने बेला आएको बताएका छन् र यी भूभागहरू नेपाललाई फिर्ता दिनुपर्ने उनको धारणा रहेको छ। यस्तै उनले युरोपको उदाहरण दिँदै भनेका छन्, कुनै कालखण्डमा युरोपमा पनि एउटा समुदायले अर्को समुदायलाई देखि सहँदैन थिए, एउटा जातिले अर्को जातिलाई देखि सहँदैन थियो। काटाकाट, मारामार र युद्धको भयानक स्थिति युरोपबाटै सुरु भएको थियो। तर अहिले विकसित भएपछि उनीहरूको सोच पनि विकसित र परिवर्तन भएको र युरोपियन युनियन बनाएको भन्दै नेपाल पनि विकसित भएमा युनाइटेड नेपाल अर्थात् ग्रेटर नेपाल बन्न सक्ने बताएका छन्। हाल भारतको उपनिवेशमा रहेको ग्रेटर नेपालको भूभाग उत्तराखण्डमै पुगेर ढकालले ग्रेटर नेपालबारे चर्चा गरेपछि भारतमा भने तहल्का मचिएको छ। भारतीय मिडियाले उत्तराखण्डमै ग्रेटर नेपालको प्रचार सुरु भन्दै शीर्षक दिएर समाचार प्रकाशन गरेका छन्। त्यसैगरी कतिपय भारतीय मिडियाले उत्तराखण्डमा नेपालको कब्जा, उत्तराखण्डका ग्रामीण क्षेत्रमा पसेर त्यहाँका स्थानीयलाई फकाउँदै नेपालका नेताहरू भन्ने शीर्षक दिएर पनि समाचार प्रकाशन गरेका छन्।
म अहिले ग्रेटर नेपालमै छु भन्दा पनि हुन्छ। हाम्रो पहिले ग्रेटर नेपालको भाग पनि यही उत्तराखण्डको केही भागहरू पनि थियो, त्यसै गरी यतापट्टि बिहार पनि थियो, त्यसै गरी उतापट्टि तपाईँले हेर्नुहुन्छ भने नेपालको पूर्वमा पनि यो फैलिएको थियो, होइन, टिस्टासम्मै भनौँ। अनि तपाईँले हेर्नुहुन्छ भने अब हामीले नेपालको सबैभन्दा दुःखको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रा यस्ता धामहरू छन् तर यसको प्रचार प्रसार गर्न सकिएको छैन। नेपालले चाहिँ विश्वको एउटा ध्यानको केन्द्र, अध्यात्मको केन्द्रको रूपमा चाहिँ आफूलाई परिचित गराउन सक्छ र ग्रेटर नेपाल नै एउटा हुन्छ नि विश्वको हिम श्रृङ्खलाको रूपमा यो एउटा पहिलो हिम श्रृङ्खला हो। हजारौँ वर्षदेखि यहाँ तपस्वीहरूले तपस्या गरिराख्नु भएको छ र यही सिलसिलामा म आफूले पनि नेपाललाई कस्तो लाग्छ भन्दाखेरि नेपाल एउटा नेपाल मात्र नभएर विश्वलाई केही दिन सक्छ जस्तो लाग्छ मलाई। त्यही भएर विश्व जुन अबको 10-20 वर्षमा एआई लगायत जति पनि कम्प्युटर लगायतका कुराहरू छन् यिनले फ्रस्ट्रेसन डेभलप गर्नेवाला छ। यो फ्रस्ट्रेसन डेभलप गर्दाखेरि विश्वलाई हामीले केही समाधान दिन सक्छौँ। हाम्रा यिनै हिमालय पर्वतहरूमा ध्यानका केन्द्रहरू राख्न सक्छौँ, एउटा कुटीहरू राख्न सक्छौँ, होइन, योगका हामीले अनेक थरीका आयामहरू हामीले चलाउन सक्छौँ, हाम्रा जडीबुटीहरू गर्न सक्छौँ। तर यो हामीले डेभलप गर्दै गर्दाखेरि त्यसको लागि हामीलाई नेताहरू पनि परिवारको चङ्गुलमा नफस्ने र राक्षस गुण भएका नेताहरूलाई हामीले सकेसम्म चाँडो फाल्नुपर्नेछ। र यही सिलसिलामा मैले हजुरहरूलाई पनि यहाँबाट अवगत गराउन चाहन्छु, म नेपाल, नेपाली र समग्र विश्वको लागि केही गर्नुपर्छ भन्ने अठोट छ, म त्यसको लागि कमिटेड छु। र यही सिलसिलामा यो हाम्रो हिमवत श्रृङ्खला लगभग ग्रेटर नेपालको जति पनि हिमवत श्रृङ्खला छ पूर्वदेखि पश्चिमसम्म मैले लगभग घुमेको छु। पश्चिममा बङ्गलादेश, लगभग पूर्वमा बङ्गलादेशसम्म पुगेको छु भने आज यहाँसम्म आइपुगेको छु। र ग्रेटर नेपाललाई एउटा विश्वको, नेपाल मात्र होइन, ग्रेटर नेपाललाई एउटा विश्वको ध्यान केन्द्रको रूपमा, विश्वको एउटा तपस्याको केन्द्रको रूपमा, विश्वको एउटा योगको केन्द्रको रूपमा हामीले विकसित गर्नको लागि यो अहिले भर्खर हाम्रो जुन रणनीति छ त्यो रणनीति एकदमै राम्रो सहज रणनीति हुनुपर्छ जस्तो लाग्छ। यत्तिकै सानतिनो रणनीतिले यो सफल चाहिँ हुँदैन। भारतले पनि आफ्नो जग्गा छोड्ने कुरा आउँदैन। तर तपाईँ एउटा उदाहरण मैले दिन चाहन्छु, तपाईँको छरछिमेकमा हेर्नुहोस् त, छरछिमेकमा तपाईँको एउटा छिमेकी आँखामा खाने मन खाने मान्छे छ भने अलिकति जग्गा भने खाओस् त त्यसको राम्रो हुन्छ भने गरोस्, उसले ह्यान्डल।
गरोस् भनेर छोड्न सकिन्छ, तर उसँग टोकाटोक गर्ने, दुश्मन दुश्मन गर्ने, घोचपेच गर्ने हो भने उसले पनि आफ्नो एक इन्च जग्गा पनि छोड्दैन। त्यो हिसाबले गर्दा गर्दाखेरि यदि ग्रेटर नेपाल सफल हुने भने भारत पनि एकदमै विकसित हुनु जरुरी छ र नेपाल पनि विकसित हुनु जरुरी छ। त्यो गरिबी सोचले, गरिबी माइन्डसेटले गर्दाखेरि लडालड गर्ने, घोचपेच गर्ने, त्यो हिसाबले चाहिँ हामीले जुन ग्रेटर नेपालले विश्वलाई जुन योगदान दिन सक्छ त्यो चाहिँ हामीले दिन सक्दैनौँ। त्यही भएर मेरो अहिलेको रणनीति भारत किनकि गरिब छ, अलिकति त्यस्तो धनी पनि भइसकेको छैन, त्यही भएर आफ्नो छिमेकीहरू सबैलाई नेपाललाई मात्रै होइन घोच्ने, उसले बङ्गलादेशलाई पनि घोच्छ, भुटानलाई पनि घोच्छ, पाकिस्तानलाई पनि घोच्छ, जम्मैलाई घोचिरहेछ। तर भोलि बिहान जब उसँग सम्पत्ति हुन्छ, जब उसले कपडा राम्ररी लगाउन पाउँछ, आनन्दले बस्न पाउँछ, सुख सुविधा हुन्छ, उसका जागिरहरू टन्नै हुन्छन्, तब उसको सोच पनि माथिल्लो स्तरको हुन्छ। त्यसपछि त्यो स्तरको भारत भनेको हामीले अहिले देखिरहेको भारतभन्दा एकदमै फरक हुनेवाला छ। जसरी तपाईँले युरोपमा हेर्न सक्नुहुन्छ, युरोपमा एकले अर्कालाई देखि नसहने, काटाकाट गर्ने, मारामार गर्ने, क्रिस्चियन प्रोटेस्टेन्ट भनेर लडालड गर्नेहरू पनि अहिले मिलेर बसिरहेका छन्, युरोपियन युनियन भनेका छन् भने भारत नेपाल लगायतको यो हिमवत क्षेत्र ग्रेटर नेपाल पनि एउटा युनियन भएर नेपालले यसको नेतृत्व गर्न नसक्ने भन्ने हुँदैन। नेपालको नेतृत्वले नै विश्वको नेतृत्व गर्न सक्दैन भन्ने चाहिँ छैन, त्यो सम्भव छ। तर त्यसको लागि त्यस अनुरूपका सोचहरू चाहिँ विकसित हुनुपर्छ, त्यस अनुरूपका डेगगुणका नेताहरू चाहिँ हाम्रो नेपालले पनि पाउनुपर्छ। र यहाँ आउँदै गर्दाखेरि यहाँको विकास पनि म लगभग 10-12 वर्ष अगाडि आउँदै गर्दाखेरि यहाँको विकास पनि व्यापक ठुलो विकास भएको छ। तर नेपाल जहाँको त्यहीँ छ, नेपालमा साह्रै पीडै पीडा छ। अब यो पीडा हामीले हटाउनु पर्नेछ।